नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकबिन, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयमा हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकलाई स्टुडियोमा निम्ताएर कुराकानी गर्नेछौँ र उक्त रोगसँग सम्बन्धित विषयवस्तुमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज भने हामीले आज कान्ति बाल अस्पतालका निर्देशक डाक्टर पङ्कज रायलाई निम्ताएका छौँ। विशेष गरी कान्ति बाल अस्पतालको अहिलेको अवस्था के छ र विशेष गरी एउटा मात्रै कान्ति बाल अस्पताल जहाँ चाहिँ बालबालिकाहरू देशैभरबाट उपचारका लागि अथवा विशेष गरी भन्ने हो भने रिफर गरेर चाहिँ उक्त अस्पतालमा ल्याउने गरिन्छ र त्यहाँको अहिलेको वस्तुस्थिति कस्तो छ, उपचार सेवा कसरी प्रवाह गरिरहनु भएको छ, स्तर उन्नतिको अवस्था के छ र बालबालिकाले उपचार सेवा लिनबाट वञ्चित हुनुपर्ने अहिलेको स्थिति छ कि छैन लगायत विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
विशेष गरी चाहिँ अब कान्ति बाल अस्पतालमा हामीले केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँ निर्देशक हुनुहुन्छ, अहिलेको ठ्याक्कै त्यहाँको स्थिति कस्तो छ कान्ति अस्पतालको चाहिँ?
अब यो कान्ति बाल अस्पताल चाहिँ 2052-53 सालमा स्थापना भएको नयाँ बिल्डिङबाट सुरु भएको छ र स्थापना भएको अलि अगाडि नै हो, सोभियत सङ्घको सहयोगमा होइन सुरु भए पनि अहिले नयाँ संरचना भनेको चाहिँ 52 सालतिरको संरचना छ। त्यो समयको जनसङ्ख्यालाई हेरेर बनाइएको अस्पतालमा अहिले 81 साल आइपुग्दाखेरि त्यही अस्पतालको संरचनाले सेवा दिइरहनु परेको अवस्था छ। कान्ति बाल अस्पतालमा अहिले दिनहुँ 700 देखि 800 जना ओपिडीमा आउनुहुन्छ र 24 घन्टाको सेन्सस हेर्दाखेरि चाहिँ करिब करिब 1000 देखि 1100 जना बच्चाहरू उपचारको क्रममा आउनुहुन्छ। हाल हामीसँग 352 बेड क्यापेसिटीमा चलिरहेका छौँ। त्यसमा विभिन्न वार्डहरू छन्, medical ward, surgical ward, psychiatry ward, त्यसपछि गएर अर्थोपेडिक्स वार्ड, अनि गएर हामीसँग विभिन्न विधाका आइसियुहरू, एनआइसियु, पिआइसियु, एसआइसियु र त्यसपछिको स्टेप डाउन भनेर जुन हुन्छ इन्टरमिडिएट वार्ड भनेर, neonatal intermediate ward, paediatric intermediate ward भनेर हामीले चलाइरहेका छौँ।
जस्तै अब यो बिरामीको चाप यहाँले भन्नुभयो होइन, दैनिक जुन बिरामी पुग्नेको सङ्ख्या छ र त्यसमा हाम्रो बेड सङ्ख्या छ, निकै अपुग छैन? कस्तो छ, हामीले कसरी पुर्याइरहेका छौँ?
अब यसो हेर्दाखेरि सुरुमा जतिखेर यो स्थापना कालमा यसको इतिहास हेर्दाखेरि जसरी 4-5 बेडबाट 10 बेडबाट सुरु हुँदै हुँदै गएर बढ्दै आएर 352 बेड त पुगेको छ, यसमा त खुसीकै कुरो छ। तर त्यो अनुपातमा जसरी जनसङ्ख्या बढेको छ नेपालको र अहिले नेपालको जनसङ्ख्या हेर्दाखेरि सरसर्ती 40% जति चाहिँ बालबच्चाहरूको जनसङ्ख्यामा ओगटेको देखिन्छ। त्यो हेर्दाखेरि पहिला र अहिलेमा भिन्नता पक्कै छ। र अघि नै तपाईँले भने जस्तै नेपाल सरकारको एकमात्र राष्ट्रिय स्तरको बाल अस्पताल, सबैको आशाको केन्द्र, सबैको विश्वास र यो त एउटा परम्पराको रूपमा बसिरहेको बाल उपचारको क्रममा कतै नभए कान्ति बाल अस्पतालमा यसको उपचार हुन्छ र यो निको हुन्छ र देशकै उत्कृष्ट चिकित्सक र नर्सहरूको सेवा र सम्पूर्ण स्वास्थ्यकर्मी, त्यहाँ काम गर्ने कर्मचारीहरू सबै डेडीको जुन आत्मविश्वास छ र गर्ने व्यवहार छ, त्यसले गर्दा यो उत्कृष्ट रोजाइमै पर्छ। तर अब पुरानो संरचना, आवश्यकताभन्दा बढी चाप बिरामीहरूकोले गर्दाखेरि अहिलेको संरचनाले यही उपचारको पद्धतिमा अहिलेको जुन बिरामीहरूको चापलाई थेग्न गाह्रो चाहिँ छ।
यहाँहरूले स्वरूप पनि परिवर्तन गर्दै हुनुहुन्छ होइन? अहिले हामीले ठ्याक्कै देख्दाखेरि अब गेटहरू पनि परिवर्तन गर्दै हुनुहुन्छ, कसरी चाहिँ अहिले त्यसको संरचना चाहिँ कसरी बनाउँदै हुनुहुन्छ?
अब संरचना हेर्दाखेरि चाहिँ कस्तो भयो भने यो गेट बनाउने कुरा भन्दा अलि अगाडिबाटै भन्नुपर्ने हुन्छ। आजभन्दा करिब करिब 3 वर्ष जति अगाडि नेपाल सरकारको राष्ट्रिय गौरवको योजनाको रूपमा बाल स्वास्थ्य सम्बन्धी अध्ययन गर्नको लागि जसरी भारतमा Institute of National Importance भनेर All India Institute of Medical Sciences छ, त्यही कन्सेप्टमा हामीले एउटा परियोजना कल्पना गरेका थियौँ, जसको नाम चाहिँ राष्ट्रिय बाल स्वास्थ्य अध्ययन प्रतिष्ठानको रूपमा अगाडि बढाउने, विकसित गर्ने भन्ने कुरा भएको थियो कान्तिको। त्यो हाम्रो नेपाल सरकारको संसदमा पनि छलफल भएको थियो, नेपाल सरकारमा निर्णय पनि भएको छ। त्यो अनुसार नेपाल सरकारले सहयोग गरिरहेको पनि छ। हाम्रो डिटेल प्रोजेक्ट रिपोर्टहरू सबै तयार भइसकेको अवस्था छ र त्यो संरचनाहरू बनिसक्दाखेरि चाहिँ कम्प्लिट हुँदाखेरि चाहिँ हामीसँग जम्मा 1000 बेडको परिकल्पना गरिएको छ अहिले। त्यो बन्दाखेरि हामीसँग 1000 बेड क्षमताको बाल अस्पताल हुनेछ र त्यो चाहिँ नेपालमै एउटा चाहिँ एपेक्स बडी, सबभन्दा माथिल्लो निकायको बाल बच्चाको उपचार मात्र होइन कि स्वास्थ्य सम्बन्धी अध्ययन गर्ने संस्थानको रूपमा विकसित हुनेछ।
अब कुरा गर्दाखेरि
र त्यसैको क्रममा अहिले विभिन्न सङ्घ संस्थाहरूले हामीसँग आबद्ध भएको हिमालयन ब्याङ्क छ, उसले अलिकति सहयोग गरेकोबाट हामीले चाहिँ अब सुरुवाती काम त जति हामीसँग बजेट आयो त्यो अनुसारको अगाडिको संरचना चेन्ज गर्ने, थोरै सौन्दर्यमुखी रूपमा अस्पताललाई हेर्दाखेरि सुधारणमुख देख्ने हिसाबले अगाडि बढ्दैछ।
अब यो त अस्पतालको बाहिरबाट झट्ट हेर्दाखेरि देख्ने स्वरूप परिवर्तनको कुरा भयो। अब यो भित्रकै स्वरूप भनौँ न, अब अहिले पनि भनौँ न, अब यो बेडकै अभावले होइन कतिपय बिरामीहरू चाहिँ अस्पताल समक्ष आएर पनि फर्किनुपर्ने अहिलेको स्थिति छ। यो के कारणले, मेन पावर कस्तो छ, अहिलेको स्थिति के छ त्यसको अवस्था?
अघि नै भने जस्तै संरचना पुरानो भयो। हामीले जस्तै इमर्जेन्सी वार्डकै कुरा गर्ने हो भने सुरुमा 7 बेड 8 बेड भएको इमर्जेन्सी वार्डलाई सार्दै बढाउँदै लगेर अहिले 25 बेड पुर्याएको छौँ। बिरामीको चाप कान्ति बाल अस्पतालमा जाडोको समयमा अलिकति कम हुन्छ, गर्मी सुरु भएदेखि अब यो मौसममा अत्याधिक चाप हुन्छ। अब अहिलेको स्थिति हेर्दाखेरि दैनिक कमसेकम इमर्जेन्सीमा एउटा बेडमा 2 जना 3 जनासम्म बच्चाहरू राखेर उपचार गर्नुपर्ने स्थिति हुन्छ। अहिले 25 बेडको हाम्रो इमर्जेन्सी वार्ड भए पनि बिरामीको चापले गर्दाखेरि उहाँहरू र सबैको अघि नै भने जस्तै विश्वास पाइन्छ। त्यही भएर आइसकेपछि हामीले कोही बिरामी बच्चालाई या अभिभावकलाई फर्केर जानुहोस् भन्दैनौँ, त्यहाँ उपलब्ध भएको सबै सेवा सुविधाहरू दिने प्रयास गर्छौँ।
ओके।
त्यसमध्ये इमर्जेन्सी वार्डमा आइसकेको बिरामीलाई चाहिँ अहिले हामीले चाहिँ गम्भीरताको आधारमा वर्गीकरण गरेर उपचार गरिरहेका छौँ। त्यसमा जो चाहिँ एकदमै सिकिस्त छ, जसले चाहिँ तुरन्तै हेर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हाम्रो त्यो गम्भीरताको आधारमा वर्गीकरण गर्ने प्रणाली ट्रायजमा बस्नुहुने सिस्टरले, ट्रायज नर्स भन्छ, उहाँले चाहिँ त्यो बच्चालाई हेरेर सिधै भित्र उपचार गर्ने कक्षसम्म पुर्याइदिनुहुन्छ र सबै चिकित्सकहरू लागेर उसको उपचार गर्नुहुन्छ। त्यसपछि अलिक कम गम्भीर भएको र जसलाई कुराउन मिल्ने हुन्छ, 4 घन्टाको समयसम्म कुराउन मिल्ने मान्छेले चाहिँ यसपछिको प्रायोरिटीमा राखेर हामीले वर्गीकरण गर्छौँ। येलो स्टिकर उसलाई दिन्छौँ, अहिलेको रेड भयो, अब येलो पाउँछ उसलाई चाहिँ 4 घन्टामा हेर्न मिल्छ।
ओके।
तर हामी कुनै पनि बच्चालाई नफर्काउने, कोही पनि अभिभावकलाई नफर्काउने भएको भएर जो चाहिँ भोलि हेरे पनि हुन्छ, ओपिडीमा हेर्दा पनि हुने हुन्छ र ओपिडीको समयमा आउनु भएको छैन भने उहाँलाई ग्रिन स्टिकर दिएर प्रायोरिटीमा अलिक पछाडि राखेर हेरेर उपचार गरेर पठाउने गरेका छौँ। अहिले हामीले यो गरेपछि इमर्जेन्सीमा वर्गीकरण त भयो, तर वर्गीकरण गरेपछि राख्ने ठाउँ त उही पुरानो नै छ। येलो बेडमै पऱ्यो भने पनि, येलो जोनमै पऱ्यो भने पनि उसलाई त 4 घन्टापछि हेर्दाखेरि त एउटै बेडमा 2 जना 3 जना हुन्छन्, 3 जनासम्म हुन्छन्। अब सिस्टरहरूको या डक्टरहरूको या अरू स्वास्थ्यकर्मीहरूको कुरा गर्दाखेरि हामीले अहिले पनि हेर्दाखेरि एकजना चिकित्सकले 4 जना 5 जना चिकित्सक बराबर काम गर्नुपर्ने, एकजना स्टाफ नर्सले 4 जना 5 जना बराबर काम गर्नुपर्ने छ। त्यस्तै स्वास्थ्यकर्मी जुन सरसफाइ कर्मीदेखि लिएर कार्यालय सहयोगी सबै स्वास्थ्यकर्मीको रूपमा लिँदाखेरि उहाँहरूको पनि एकदमै अभाव छ। र अहिले प्रायः सबैलाई थाहा छ, नेपाल सरकारबाट आउने बजेट पनि करिब करिब 60% मात्र आउने भएको छ विभिन्न कारणवश। त्यसले गर्दाखेरि सीमित संरचना, सीमित जनशक्ति र सीमित आर्थिक स्रोतबाट हामीले सक्दो उपचार दिने प्रयास गरिरहेका छौँ। एउटा इमर्जेन्सी वार्ड देखाउँदाखेरि एउटा चाहिँ फेस मात्र देखायौँ हामीले, त्यस्तै अरू वार्डमा पनि यी समस्याहरू त छन्।
जस्तै अब केही समय अगाडिको मात्रै कुरा गर्छु, बेलुका अस्पताल पुगेको एक बालिकाले त्यहाँ बेड नपाएर अन्तै जानु पर्यो भन्ने खालको सामाजिक सञ्जालमा आयो होइन, उक्त बालिकाको मृत्यु पनि भयो। र त्योभन्दा केही समय अगाडि पनि त्यस्तै खालको घटना भएको थियो र यो गत वर्ष मात्रै दुईजनाको मृत्यु पनि भइसकेको स्थिति। त्यो खास केस चाहिँ के हो र त्यहाँ समस्या चाहिँ के हो खास चाहिँ वास्तविकता चाहिँ?
अब तपाईँले भनेअनुसार यो दुइटै केसहरू चाहिँ कान्तिमा उपचारको क्रममा पाउने बेस्ट पोसिबल उपचार गरेको हो। अघि नै मैले भने जस्तै जुन तपाईँले अघि अस्ति भर्खरको सामाजिक सञ्जालमा आएको कुरा भन्दाखेरि ती बालिका आएपछि हाम्रो ट्रायज नर्सले बालिका चिकित्सा देखेर बाहिरबाट रेफर भइआएको, दुई ठाउँबाट रेफर बुटवल चितवन हुँदै काठमाडौँ आइपुगेकोलाई सुरुमा उपचार गर्ने ठाउँ रेड जोनमा लगेर सबै उपचार गरिएको छ। 10 देखि 15 मिनटभित्र बच्चाले पाउनुपर्ने उपचार जुन थियो, जुन उसको चाहिँ अन्तिम सास लिइरहेको अवस्थामा मुखबाट ट्युब राखेर उपचार गर्ने, सास दिने प्रणाली सबै व्यवस्थित गरियो 10-15 मिनटमा। त्यो गरिसकेपछि बल्ल टिकट काट्नको लागि रेड जोनको बच्चालाई टिकट अब डकुमेन्टेसनको लागि पठाइएको छ भने त्यसपछि पनि के भयो भने हाम्रो त्यतिखेर अब सामाजिक सञ्जालमा आए जस्तै बेड हुँदा हुँदा पनि दिएनन् भन्ने कुरा आयो। तर रियल टाइम र रियालिटी हेर्दाखेरि चाहिँ के छ भने बेड भनेको ठुलो मान्छेको जस्तो अरू अस्पताल जस्तो एउटै बेडमा सबै खालको बच्चा राखिँदैन। बच्चाको उमेर अनुसार, तौल अनुसार, बच्चाको विकास अनुसार बेडहरूको व्यवस्था हुन्छ।
तपाईँ इमर्जेन्सी वार्डमा छिर्नु भने एकतिर रेड जोनमा 6वटा 7वटा बेड देख्नुहुन्छ भने अर्कोतिर सानो सानो बेडहरू पनि देख्नुहुन्छ जसलाई कट भन्छौँ। त्यसमा चाहिँ 2 महिना 3 महिनासम्मको बच्चालाई राखेर उपचार गर्न मिल्ने हुन्छ। ती आएकी बालिका 7 वर्षकी थिइन् र कट मात्र खाली थियो, यानि कि 2-3 महिनाको बच्चा राखेर उपचार गर्न सक्ने बेड मात्र खाली थियो। मुखबाट ट्युब राखेर सास फेराउने भनेको अल्टिमेटली भेन्टिलेटरमा जोड्नुपर्ने हुन्छ। भेन्टिलेटर पनि उपलब्ध छ तर बेड त चाहियो। उहाँलाई त इमर्जेन्सी वार्डमा भेन्टिलेटरमा राखेर उपचार त गर्न सकिँदैन, गम्भीर प्रकृतिको रोग छ उहाँको। त्यस्तो बिरामीहरूलाई आवश्यकता अनुसारको सबै उपचार त गरियो, बेड नभएपछि अरू ठाउँमा पनि पठाइन्छ, नपठाउने त होइन, उपचार त गर्नु पर्यो। तर हाम्रो आइसियुका चिकित्सकहरूले ती बिरामीको नाम, तिनका अभिभावकको मोबाइल नम्बर सबै टिपेर राख्नुहुन्छ। भोलिपल्ट बेड खाली हुन बित्तिकै राउन्ड भएपछि जुन बेड खाली हुन्छ त्यसमा को कति गम्भीर छ सबैलाई फोन गरेर खोज्नुहुन्छ। जो आउनुहुन्छ उहाँलाई इन्टरटेन गर्नुहुन्छ, जो आउनुहुन्न अनि बल्ल आउँदैन भनेपछि नाम हटाउने व्यवस्था गरेको छौँ। अब रह्यो सबै बुझाइ चाहिँ फरक कहाँ पऱ्यो भने बेड छ, तर बेड छ त कस्तो बेड छ भन्ने पनि हुन्छ। बाल अस्पतालमा बच्चा छ, बुवा आमाको लागि बच्चा त सबै बच्चै भयो, 20 वर्षको उमेरको पनि बच्चै भयो, 20 दिनको पनि बच्चै भयो। 20 दिनको लागि बेड थियो या 3 महिनासम्मको लागि बेड थियो, अलि 7 वर्षको लागि थिएन, यही मात्र समस्या हो। अब ती बालिकाको पछि त्यो ट्युब राखेर ब्यागिङ गरिदिने भन्छौँ हामीले। ब्यागिङ गर्दै हाम्रै चिकित्सकले, ड्युटीको डाक्टरले राति 2 बजे 3 बजेको समयमा अरू अस्पतालमा पनि पुर्याउने जिम्मेवारी लिनुभएको छ। त्यो भएर अस्पतालले संवेदनशील भएर काम गरेको छ। बुझाइको भिन्नता हो र जुन चिज रियालिटी हो त्यो नबुझेको देखिन्छ त्यतिखेर चाहिँ।
अब यहाँ के पनि आरोप आउने गरेको छ भने बेड हुँदाहुँदै अर्को अस्पताल अथवा प्राइभेट अस्पतालमा चाहिँ रिफर गर्ने प्रचलन छ सरकारी अस्पतालबाट, सरकारी अस्पतालका डाक्टरहरूबाट भन्ने आरोप पनि छ नि। यो त के भन्नुहुन्छ यसमा?
एकदम अब यो चाहिँ कस्तो भने आरोप त जसले जसलाई लगाउन नै पाइन्छ। यही घटनामा भन्दाखेरि अब जस्तै हाम्रो सामाजिक सञ्जालमा हामी पनि अलर्ट भयौँ, के भयो कसो भयो सबै बुझ्दै जाँदाखेरि यदि त्यति त्यो समयमा कोही अरू बच्चालाई उपचार गर्ने क्रममा होइन अरू बच्चालाई बेड दिएको भए या बेड खाली राखेर ती बालिकालाई चाहिने बेड हुँदाहुँदै अन्त पठाएको भए त हामीले पक्कै पनि त्यो काम गर्ने चिकित्सकलाई त हामीले कारवाही गर्नुपर्छ या जो स्टाफ इन्भल्भ छ उहाँलाई कारवाहीको दायरामा आउनुहुन्छ। तर कस्तो छ भने आजकल सामाजिक सञ्जालमा या मिडियामा पनि इभेन या व्यक्तिहरूलाई चाहिँ कस्तो छ भने अब आफ्नो मान्छे भयो भने सोर्स फोर्स लायो भने या माथिबाट त्यो सामाजिक सञ्जालमा लेखे जस्तै माथिबाट भन्न लाउनु पर्यो भने मात्र पाइन्छ।
एकदम।
तर कहाँबाट भन्नुहुन्छ र कसलाई भन्न लाउनुहुन्छ? लाउँदैमा अर्को कोही बच्चालाई या कोही बिरामीलाई निकालेर कोही चिकित्सकले या कुनै अस्पतालले राख्दैन। रह्यो कान्ति बाल अस्पताल या कुनै पनि सरकारी बाल अस्पतालको बिहाफमा बोल्दाखेरि यदि अहिले कान्ति बाल अस्पतालमा 352वटा बेड छ र 352वटै आइसियु बेड बनाइयो भने पनि 353 नम्बरमा आउने बिरामीले बेड पाउने स्थिति रहँदैन। त्यतिखेर पनि यही आरोप आउँछ कि 352वटा बेड हुँदा पनि मैले बेड पाइनँ। बुझ्नुपर्ने के हुन्छ भने बिरामीको गम्भीरता अनुसार उपचार हुन्छ। उपचार भइसकेपछि खाली भएको बेडमा प्रायोरिटी अनुसार बोलाएकै छ। लक्किली कोही कोही खाली भएको बेलामा पनि आइपुग्नुहुन्छ, नआउने त होइन।
ओके।
तर नेपाल सरकारको एकमात्र बाल अस्पताल उपचारको कस्ट कम लाने, आर्थिक भार कम लाने, इन्सुरेन्सको सुविधा भएको, चिकित्सकहरूको दक्षता र चिकित्सकहरूको लगनशीलता, स्वास्थ्यकर्मीहरूको लगनशीलताले हेर्दाखेरि जनविश्वास भएको अस्पताल भएको भएर बारम्बार यो चाहिँ आफ्नो मान्छेको चाहना अनुसारको सेवा सोचे जति सबैले पाइन, पाउन दिलाउन सक्ने स्थिति चाहिँ अहिलेको संरचनामा नरहेको हुँदा बेला बेलामा यस्तो आरोपहरू आउने गरेका छन्। तर यो आरोप सत्य हो भने चाहिँ हामीले त्यसलाई चाहिँ निराकार पनि गर्छौँ र जो त्यस्तो गर्ने मान्छे कोही हुनुहुन्छ या हाम्रो सहकर्मीहरू हुनुहुन्छ भने उहाँ चाहिँ आफ्नो कर्मअनुसारको फल चाहिँ लिन तयार हुनुपर्ने हुन्छ र त्यो हामी गर्नेवाला छौँ।
अब यो एउटा सत्य पनि हो र भनौँ न त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ। अब बेड अभाव छ होइन, आएको बिरामी फर्किनुपर्ने स्थिति छ। अब बिरामीको आफन्त भनौँ न, बिरामी ल्याउने आफन्तहरू त यत्तिकै नै बिरामी नै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ आफ्नै समस्यामा हुनुहुन्छ। अब यो भन्दै गर्दाखेरि चाहिँ साँच्चै हाम्रो बेड अभावले गर्दा भनौँ न कति बालबालिकाहरू फर्केका छन् दैनिक। अब आजै मात्रै पनि कुनै एउटा जटिल खालको बिरामी चाहिँ त्यहाँ पुग्यो भने हामीले त्यहाँ भर्ना लिन सक्ने स्थिति छ कि छैन?
यसो छ, अब कस्तो हामीले बुझ्नुपर्छ भने यो नेपाल सरकारको सरकारी अस्पताल पब्लिक प्रोपर्टी भएको भएर कोही मान्छे कतैबाट रेफर भएर आउने संरचना अनुसार उहाँले बेड बुक गरेर आउँछु भन्ने हाम्रोमा हुँदैन। इमर्जेन्सीमा जो पहिला आउँछ, अहिलेसम्मको हाम्रो जुन पद्धति छ फर्स्ट कम फर्स्ट सर्भ भन्ने कुरा छ। जति गम्भीर खालको बिरामी आए पनि इमर्जेन्सीमा ल्यान्ड गर्नुहुन्छ, अघि भने जस्तो उहाँको वर्गीकरण हुन्छ, वर्गीकरण भएपछि उपचार सुरु भइहाल्छ र त्यसपछि बेड भएसम्म उहाँले पाउनुहुन्छ। त्यो बेडमा कुनै कर्मचारीले या कुनै चिकित्सकले या कुनै नर्सले यताउता गर्ने स्थिति नै देखिँदैन, किनभने बेड लिमिटेड छ। अलरेडी भएको बिरामीको मान्छेहरू त्यहीँ कुर्ने मान्छेहरू बाहिर बस्नुहुन्छ। जसले बेड पाउनु भएको छैन उहाँहरू सधैँ 11-12 बजे दिउँसोको समयमा आएर काउन्सिलिङ पछि राउन्ड पछि बेड खाली भएको भने बुझ्न आउनुहुन्छ, नआएकोलाई फोन गर्ने गरेको छ। त्यही भएर हामीले हेर्दा चाहिँ कस्तो छ भने हामीले एकदमै पारदर्शी रूपमा सबैले सरसर रूपमा बेड पाउनुहोस् र उपचार पाउनुहुनेछ भन्ने हिसाबले व्यवस्था गरेका छौँ। तर अब मनको शङ्काले गर्दा चाहिँ बेला बेलामा अब रियल टाइममा भन्दाखेरि अहिले कोही जानुभयो र बेड खाली छ र नपाउने स्थिति चाहिँ रहँदैन।
ओके, जस्तै अब अहिले आइसियु र भेन्टिलेटरको कुरा गऱ्यौँ हामीले, कति छ आइसियुको सङ्ख्या, कति छ भेन्टिलेटरको?
अब हामीसँग पिआइसियु 15 बेडको संरचना छ, अघि अस्ति भर्खर हामीले थपेका छौँ, त्यसमा बेड र ह्युमन रिसोर्सको व्यवस्थापन गर्दैछौँ। त्यसपछि 15 बेड हुन्छ। हामीसँग एनआइसियु अघि मैले भने जस्तै 15 बेडको छ, एसआइसियु 15 बेडको छ। त्यसपछि इन्टरमिडिएट वार्ड जुन चाहिँ स्टेप डाउन हुन्छ, हाम्रो एनआइसियुको इन्टरमिडिएट वार्ड 20 बेडको छ र त्यस्तै हाम्रो यो पेडियाट्रिक आइसियुको इन्टरमिडिएट वार्ड चाहिँ अहिले 15 छ, त्यसलाई बढाएर 28 बनाउने हामीले संरचनाहरूको सुधार गर्दैछौँ।
अहिले त अस्पतालमा पनि बिरामीको निकै चाप होला है, बालबालिकाको कस्तो छ अहिले?
अहिले अघि ओपिडीमा जुन मैले भने कि 700 देखि 800 बिरामीहरू आउनुहुन्छ, त्यसपछि दैनिक 1100 देखि 1200 एउटा एभरेज नम्बर मात्र हो। कुनै दिन जस्तै बिदाको दिन परेमा पनि हामीले आज जस्तै रामनवमीको दिन छ, बिदाको दिन छ, हाम्रो बिहान म हस्पिटल जाँदाखेरि पुरै इमर्जेन्सी बाहिर भिड थियो। नर्मली ओपिडी आउने बिरामीहरू सबै इमर्जेन्सी आउनुभयो, हामीले टिकट काटेर ओपिडीमै हेऱ्यौँ। यस्तै बिदाको दिन अलिकति चाप कम भयो भने पनि अरू दिन चाहिँ हाम्रोमा करिब करिब अहिले 1000, 1100 या 1200 बिरामी दैनिक हुनुहुन्छ। त्यस्तै भर्ना भएका बिरामीहरूको कुरा गर्दाखेरि चाहिँ हामीसँग जुन बेडहरू छन् त्यसमा चाहिँ बिस्तारै जाडोको समयभन्दा अहिले चाहिँ अकुपेन्सी रेट बढेको छ, बिरामीको फ्लो बढेको छ।
ओके। के कारणले बढेको यो? मौसमले परिवर्तनले हो कि अथवा यो अहिले के कारणले बढिरहेको छ यो बिरामी?
अब एउटा चाहिँ कस्तो छ भने बालबालिकाहरूलाई मौसम अनुसारको रोगहरू त हुने नै भयो। जाडोमा रुगाखोकी लाग्ने, ज्वरो आउने, निमोनिया हुने, घ्यारघ्यार हुने हुन्छ, चिसोको कारणले हुने डायरियाहरू हुन्छन्। गर्मी सुरु हुन लाग्दाखेरि गर्मीको कारणले हुने रोगहरू, मौसम चेन्जले गर्दा हुने रोगहरू, मौसममा यो वातावरणको कारणले होइन, त्यसपछि गएर खानपिनको कारण र पानीको कारणले हुने रोगहरू अब गर्मीको समयमा देख्न पाइन्छ। र अन्य सरुवा रोगहरू जुन चाहिँ लामखुट्टेहरूले गर्दा हुने रोगहरू अब अलि बढी देखिन्छ। नदेखिने त जाडोमा पनि होइन, सबै ठाउँबाट बिरामी आउने भएको भएर देखिन्छ। अहिले चाहिँ अहिलेको वातावरणको कारणले गर्दा पनि बच्चाहरूलाई खोकी लाग्ने, घ्यार घ्यार हुने, आँखा पोल्ने, जिउ चिलाउने, अनि ज्वरो त अब मौसमी चेन्जले गर्दा ज्वरोहरू आउने र अरू नर्मली 12 महिना हुने खालको रोगहरू पनि जुन बालबालिकामा छ ती रोगहरूका बिरामीहरू भर्ना भएर बसेको अवस्था छ।
भनेपछि त्यो सङ्ख्या क्रमशः बढ्दैछ होइन?
बढ्ने क्रममा छ मौसम र खानपिनको समयको अनि यो के भन्छ गर्मीको कारणले पनि अब सुरुवात हुँदैछ, त्यसले गर्दा हुने भइरहेको छ।
यो मौसमकै कारणले हुनसक्छ धेरै? जस्तै अब हामीले अब अहिले त्यहाँ हाम्रो क्यान्सरको पनि होइन, बाल क्यान्सरको पनि उपचार गर्छौँ। विशेष गरी यो बाल क्यान्सरको कुरा गर्दाखेरि चाहिँ अस्पतालमा, कान्ति अस्पतालमा चाहिँ कतिको महँगो छ? अब धेरैजना चाहिँ क्यान्सर भयो भन्ने बित्तिकै होइन उपचार नै नपाउने हो कि, धेरै पैसा लाग्ने हो कि भनेर पनि कतिपय भनौँ न आफन्तहरू चाहिँ अस्पताल समक्ष पनि नपुग्ने हुन्छन्। कस्तो छ त्यहाँ चाहिँ?
अब यो क्यान्सर सँगसँगै विशिष्टीकृत सेवा जुन कान्तिमा छ त्यसकै कुरा गरौँ। विशिष्टीकृत सेवामा कान्तिमा हामीसँग नवजात शिशुहरूको उपचार छ, न्युरोलोजी सम्बन्धी सुविधा छ, पल्मोनोलोजी भनेको अघि हामीले जुन रुगाखोकी घ्यार घ्यार दमको कुरा गऱ्यौँ है, फोक्सो सम्बन्धी उपचार छ, स्पेसलाइज्डमा अब यो क्यान्सर पनि पर्यो एउटा। अब क्यान्सरको भनेपछि एउटा भावनात्मक रूपमा जोडिएको बालबालिकालाई हुने क्यान्सर भयो, यसमा चाहिँ सबैको आँखा लागेको, सबैले यसमा चाहिँ के गर्नुपर्छ, सद्भाव राख्नुहुने संस्थाहरू पनि भएको र क्यान्सरको उपचार पक्कै नै लामो समय लाग्ने हुन्छ, 2 देखि 3 वर्ष ब्लड क्यान्सरको समयमा छ भने त्यस्तै कुन खालको क्यान्सर हो त्यो अनुसार उपचारको समय चाहिँ अलिक बढी लाग्ने हुन्छ। अब क्यान्सर भएको बालबालिकाहरूको उपचार कान्ति बाल अस्पतालमा हुन्छ, डायग्नोसिस पनि त्यही हुन्छ, तर अब यसको उपचार खर्चिलो पनि छ प्लस समय पनि लाग्ने छ। यसमा चाहिँ नेपाल सरकारको तर्फबाट पाउने उसले सुविधा जुन हुन्छ त्यो पाउँछ, कुनै कुनै प्रदेश सरकारहरूले पनि दिनुभएको छ भने त्यो पनि उसले पाउँछ। कान्तिमा सामाजिक सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, जेनरस ह्यान्ड्स हामी भन्छौँ उहाँहरूलाई, उहाँहरूले नै गरेको सहयोगबाट बिरामीले क्यान्सरकै उपचार पाउँछ।
अरू कुनै सङ्घ संस्थाहरूले कुनै च्यारिटेबल फन्डहरू बनाइदिनु भएको छ बिरामीको उपचारको लागि भने हामीले पनि प्रायोरिटीमा क्यान्सरलाई नै राख्छौँ। अझै उहाँहरूको इन्सुरेन्स छ भने त्यहाँ पनि दिन्छौँ। हाम्रो प्रयास के हुन्छ भने सकेसम्म क्यान्सरको बिरामीले उपचार पाओस्, क्यान्सरको उपचार पाइसकेपछि निको होस् र उसले नर्मल जुन एउटा एक्सपेक्टेड लाइफ एक्सपेक्टेन्सी हुन्छ क्यान्सरको त्यो अनुसार बाँचोस् भन्ने हाम्रो चाहना हुन्छ। तर विभिन्न कारणमा जस्तै अब बिरामीको घर टाढा छ, अभिभावकको यहाँ 2-3 वर्ष बस्दाखेरि आफ्नो घर परिवारदेखि लिएर जाहिरको कुरा, यी सबै कुराहरूले गर्दा इफेक्ट गर्छ उपचारमा। तर त्यसको लागि पनि अहिले कान्ति बाल अस्पतालले चाहिँ यो WHO को थ्रुबाट विभिन्न ठाउँमा सेयर केयर सेन्टर भनेर जस्तै विराटनगरको बच्चा काठमाडौँ आइरहनु नपर्ने, प्राइमेरी उपचार यहाँ हुन्छ, त्यसपछि मेन्टेनेन्स उपचारहरूको लागि विराटनगरमै गर्न मिल्ने, पोखरामा, लुम्बिनीमा, धनगढीमा यसरी सेयर्ड केयर सेन्टरहरूको स्थापना गरेर कान्ति बाल अस्पतालको आफ्नो नेतृत्वमा यो उपचार भइरहेको छ।
भनेपछि यो क्यान्सरका जुन बिरामीको आफन्त चाहिँ यहाँ रुम नै खोजेर बस्नुपर्ने, लामो समय यहीँ बस्नुपर्ने बाध्यता चाहिँ त्यो छैन अहिले।
त्यो अहिलेलाई केही हदसम्म हटाइएको छ। जुन चाहिँ सेवाको लागि काठमाडौँ आइरहनु पर्दैन, त्यो चाहिँ त्यहाँ प्रत्येक सकेसम्म प्रदेश प्रदेश पुग्न खोजिरहेका छौँ। त्यो हिसाबले हामीले त्यो सेयर्ड केयर सेन्टर भनेर सुरु पनि गरेको अवस्था छ अहिले चाहिँ।
यो क्यान्सर भन्नाले पनि अब विभिन्न खालको क्यान्सर हुन्छ, खास चाहिँ यहाँ कान्तिमा आउने धेरै बालबालिकालाई चाहिँ कुन खालको कस्तो क्यान्सर छ?
अब बालबालिकामा बढी भाग चाहिँ ब्लड सम्बन्धी क्यान्सर नै हुन्छ, तर अब लिम्फोमा अथवा मासुको क्यान्सर, एब्डोमा, सार्कोमा, किडनीको ट्युमर, आँखाको रेटिनोब्लास्टोमा, अन्य हड्डीको क्यान्सर, जुन पनि क्यान्सर हुनसक्छ, तर बढी भाग चाहिँ हामीले ब्लड क्यान्सर भेट्छौँ।
त्यो कति पर्सेन्टेजको आधारले हेर्दाखेरि?
पर्सेन्टेज हेर्दाखेरि म्याक्सिमम् चाहिँ त्यही नै हुने भयो होइन। तर उपचार गर्ने क्रममा पनि यो उसको नि क्याटेगोराइजेसन हुन्छ, एउटा स्ट्यान्डर्ड रिस्क र लो रिस्क। अब स्ट्यान्डर्ड रिस्कमा पर्नेको एउटा त्यो हुने भयो, अब हाई रिस्क पर्नेको आउटकम त्यो अनुसार हुन्छ। यो चाहिँ एउटा डिफ्रेन्ट टाइपको उपचार पद्धति र त्यसको एउटा प्रोटोकल बेस्ड ट्रिटमेन्ट हुन्छ कान्तिमा, र त्यसमा एकदम अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै उपचारको प्रणाली अपनाइएको छ त्यहाँ चाहिँ।
हुन त अब बिरामी कुन अवस्थामा अस्पतालमा आइपुग्नु भयो भन्ने कुरा पनि त्यहाँ निर्भर होला, तर त्यहाँ आइपुग्नु भएका धेरै बिरामी, कति पर्सेन्ट बिरामीलाई चाहिँ हामीले पहिलाकै अवस्थामा फर्काउन सकिरहेका छौँ अहिलेको स्थितिमा, कति प्रतिशतलाई?
अब यो प्रतिशतै भनेर सोद्धा त ठ्याक्कै अहिले डाटाको आधारमा भन्नुपर्ने हुन्छ, त्यो मैले लिएर आएको त आएको छैन। तर कसो छ भने रोगको प्रकृति, बिरामीको उमेर र रोग कुन अवस्थामा छ त्यो हेरी कतिजना घर फर्किनुहुन्छ या कतिजना उपचारको क्रममा सक्सेस नहुन सकिन्छ या डिसेबिलिटी या मोर्टालिटी जुन मृत्युमा जाने भन्ने कुरा हुन्छ।
ओके।
अब हामीले हेर्दाखेरि चाहिँ नर्मली हामीले हाम्रो सर्भिसबाट सेटिस्फ्याक्सन र वार्डबाट भएको रिसर्च हेर्दाखेरि चाहिँ आइसियुको हाम्रो एनआइसियु फर इक्जाम्पलको आउटकम हेर्दाखेरि चाहिँ नेपालमा एकदमै राम्रो आउटकममध्ये एउटा छ। अब त्यस्तै पिआइसियु हेर्दाखेरि जुन बच्चाहरूको पिआइसियु छ त्यसको आउटकम हेर्दा पनि एकदमै राम्रो छ। इभन क्यान्सरको जुन अघि तपाईँले कुरा गर्नुभयो, क्यान्सरको उपचारको आउटकम हेर्दाखेरि पहिला हेरी अहिले धेरै सुधार भएको छ र इन्टरनेसनल स्ट्यान्डर्डमा जुन 80-90% छ भने त्यति त हाम्रो पुगेको छैन, तर पहिला हाम्रो यदि 25-30% थियो भने अहिले 50-60%सम्म पुग्ने स्थिति भइसकेको छ। त्यस्तै सर्जरीको कुरा गर्दाखेरि बाल शल्य चिकित्सा विधामा पनि हाम्रो जुन पहिला हेरे त सर्जन डाक्टर साहबहरूको पनि सङ्ख्या बढेको छ र बिरामीले पाउने सुविधा र स्ट्यान्डर्ड बढेको छ भनेर। त्यही भएर अब यो ठ्याक्कै डाटामा भन्न त गाह्रो भयो, यो क्वेसनलाई यसलाई डाटामा दिनलाई पछि दिन सकिएला, तर पहिला हेरे अहिलेको टेक्नोलोजी र सबै चिज हेर्दाखेरि बिरामीको उपचारमा राम्रो प्रतिशतमा हामी अगाडि बढिरहेका छौँ।
अब यो औषधिको कुरा आउँछ नि त, यो औषधि भनौँ न क्यान्सरका बिरामीले बच्चाहरूले प्रयोग गर्ने औषधिको चाहिँ अभाव होइन, नपाउने भन्ने स्थिति पनि छ। अहिले कस्तो छ स्थिति?
अब यो अभावको कुरो कस्तो आयो भने उपचारको क्रममा औषधिहरू विभिन्न खालका औषधिहरू चाहिन्छन्। अब अस्ति पनि हाम्रो फार्मेसीको अनुगमन स्वास्थ्य मन्त्रालयले गरेको थियो, हाम्रो फार्मेसीमा 80% औषधि उपलब्ध छ भनेर उहाँहरूकै प्रतिबद्धता छ।
ओके।
एउटा कुनै समयमा 80% औषधि एकै ठाउँमा पाउने भने ठुलो कुरो हो। नेपाल सरकारको प्रक्रियाले खरिद गर्दाखेरि, टेन्डर गर्दाखेरि कुनै सप्लायरले अगाडि दिन्छ, कुनैले पछाडि दिन्छ। 100% पाउन त मुस्किलै हुन्छ त्यो पद्धतिले, तर 80%सम्म हामीले राम्रै हामीलाई फिडब्याक आएपछि हामीले त्यसलाई 90-95 जस इम्प्रुभमेन्टको ठाउँ त जति राम्रो गरे पनि हुन्छ भन्ने हिसाबले हामी लागि परेका छौँ, त्यो गरिरहेका छौँ। क्यान्सरको बालबालिका या अरू कुनै पनि रोगको बालबालिकाको उपचारको क्रममा कुनै औषधि कुनै समयमा नपाउन सक्छ। कुनै स्पेसलाइज औषधिहरू छ, त्यो औषधिहरूको लागि चाहिँ स्पेसिफिक तरिकाले किन्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले के व्यवस्था गरेको छौँ भने हामीलाई जति चाहिने हो त्योभन्दा 20-30% एक्स्ट्रा नै बरु राख्ने अस्पतालमा, डेट एक्सपायर हुन दिनु भएन र बिरामीले खोजेको बेलामा पाओस् भन्ने हिसाबले हामीले डिडिए या त्यो ट्रेडर्सहरू जुन हुन्छ या इम्पोर्टर्सहरूसँग पनि कुरा गरिरहेका छौँ। त्यसमा क्यान्सर मात्र छैन, क्यान्सर, थ्यालेसेमिया यस्तो जुन चाहिँ दीर्घरोगी बच्चाहरू हुन्छन् उनीहरूको लागि त्यो व्यवस्थामा हामीले लागेका छौँ र त्यो सम्बन्धित मागभन्दा पनि अलिकति एक्स्ट्रा राख्ने प्रयासमा चाहिँ हामी रहन्छौँ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जाँदा जाँदै होइन, अब भनौँ न जनताको भरोसाको केन्द्र कान्ति बाल अस्पताल, अब यहाँ निर्देशक भएर जानु भइसकेपछि के के गर्नुभयो र भावी योजना के छ?
हजुर, अब निर्देशक भएर जाँदाखेरि अब कान्तिमै बसेको, कान्तिमै काम गरिरहेको डाक्टरको नाताले समस्या त सबै थाहा नै थिए। अनि थाहा नभएको समयले पनि सिकाउँदै गयो, यस्तो समस्या पनि हुँदो रहेछ। तपाईँले पनि धेरै क्वेसनहरूमा समस्याहरू थाहा पाइहाल्नुभयो। मेन अहिलेको कान्तिको प्रमुख समस्या भनेको चाहिँ संरचनाको कुरा छ। जब अहिले ह्युमन रिसोर्स अथवा भेन्टिलेटर यसको अभाव भन्दा नि स्थानको कमी देखियो। जुन हामीसँग 93-94 रोपनी जग्गा अहिले भएको संरचनाको पछाडि छ, खाली छ, बाउन्ड्री लगाएर राखिएको छ, त्यो संरचनालाई यदि हामीले सदुपयोग गरेर अघि नै भने जस्तै राष्ट्रिय गौरवको बाल अध्ययन, बाल रोग सम्बन्धी अध्ययन संस्थानको रूपमा 1000 बेडको अस्पताल बनाएको खण्डमा संरचनामा सुधार आउन बित्तिकै बिरामीहरूले पाउने सुविधा आफै अगाडि बढ्नेछ। त्यसपछि दोस्रो क्रममा अहिले भेन्टिलेटर या ह्युमन रिसोर्सेस त्यो संरचना बन्ने क्रममा त्यसको व्यवस्थापन भइसक्ने छ। किनभने नेपाल सरकारले 1000 बेडको अस्पताल बनाउँदाखेरि दरबन्दीको कुरा होला, अर्गनाइजेसन म्यानेजमेन्ट सर्वेहरू भइसकेका छन्, त्यसको लागि समय त्यतिखेरै हुन्छ। त्यही भएर अहिलेको जल्दो बल्दो समस्या भनेको चाहिँ संरचनाको सुधार गर्नु पनि देखिन्छ। र हामीले भएको संरचनामा के गर्यौँ भन्दाखेरि चाहिँ हामीले जति स्पेस छ त्यसलाई बेस्ट पोसिबल वेमा युटिलाइज गर्ने कोसिस गऱ्यौँ। आइसियुमै एउटा बेड राख्न मिल्छ भने त्यसलाई त्यो ठाउँलाई सफा गराएर हुन्छ कि त्यहाँको सामान अन्त सारेर हुन्छ कि हामीले बेड बढायौँ। इमर्जेन्सी बाहिर उभिनेलाई बस्नलाई ठाउँ छैन, उभिन परिरहेछ भने त्यसमा तपाईँले जाँदाखेरि देख्नुहुन्छ बस्नलाई बेन्चहरूको सबै व्यवस्था गऱ्यौँ। अगाडि पार्किङको समस्या छ भने पछाडि पार्किङको व्यवस्था गरेर अगाडिको गार्डनहरू सुधार गरेर अब अरू संरचनाहरू जे छ मोडिफाई गर्न मिल्ने चाहिँ हामीले गरेका छौँ। ओपिडीमा पनि क्यु नहोस् भनेर इक्यू त राखिएको छ, तर हाम्रो कन्सेप्ट कसो छ भने लाइनमा नउभिएसम्म, ढोकामा भिड नगरेसम्म पालो आउँदैन भन्ने कन्सेप्टले गर्दा पनि अलिक भिड देखिन्छ। तर प्रत्येक मान्छेलाई त एकैचोटि हामीले 100% त सर्भिस सेटिस्फ्याक्सन दिन नसके पनि अहिलेको संरचनामा बेस्ट पोसिबल हाम्रो प्रयास चाहिँ भइरहेको छ र यो निरन्तर जारी रहँदैछ, जानेछ।
हस् त, यहाँसम्म आइदिनु भयो र कान्ति अस्पतालको बारेमा होइन धेरै कुरा जान्ने र सिकाउने अवसर पनि यहाँले प्रदान गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, आज हामीले कान्ति बाल अस्पतालको अहिले तत्कालको अवस्था के छ र उपचार सेवाहरू कसरी प्रवाह गरिरहेका छन्, विशेष गरी अहिलेको यो मौसममा अस्पतालमा बिरामीको चाप कस्तो छ र बिरामी बालबालिकालाई कस्ता खालका समस्याहरू देखिरहेका छन् र समाधानका उपाय के के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजका लागि प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।